नेपाल राइट now विशेष कुराकानीमा तपाईँलाई स्वागत छ।
हजुर, धन्यवाद।
आज नेपालले थाइल्यान्ड र नेदरल्यान्ड सम्मिलित त्रिकोणात्मक टी-20 अन्तर्राष्ट्रिय श्रृङ्खलामा आफ्ना खेलहरू सिध्याएको छ, सकिएको छ। कस्तो रह्यो समग्रमा नेपालको प्रदर्शन?
समग्रमा प्रदर्शन भन्दा हामी चाहिँ अब म एउटा एज अ कोचको हिसाबले चाहिँ किनभने हामी थाइल्यान्डसँग पहिला पहिला अब नेदरल्यान्डसँग त हामी फर्स्ट टाइम खेलेको थियौँ। थाइल्यान्डसँग चाहिँ पहिला पहिला खेल्दा हामी 42 रन, 59 रन र 62 रनमा हामी प्याकअप हुन्थ्यौँ। अहिले हामीले एकदमै कम्पिटेटिभ क्रिकेट खेलेछौँ हामीले थाइल्यान्डसँग होइन। अब कतिवटा म्याच हामीले जितिसकेको म्याचहरू हामीले अब हारेको छौँ अलिकति फिल्डिङको कारणले गर्दा चाहिँ। समग्र भन्दा अहिले हाम्रो टिम धेरै राम्रो भइसकेको छ, थाइल्यान्डसँग एकदम कम्पिट गर्ने टिम भइसकेको छ भन्ने कुरा चाहिँ समग्र मैले बुझेको छु र त्यो अनुसारले म खुसी पनि छु।
जस्तो यो श्रृङ्खलाको पूर्व सन्ध्यामा चाहिँ श्रृङ्खलाभन्दा अगाडि हाम्रो लक्ष्य के थियो, के अपेक्षा गरेका थियौँ हामीले यो श्रृङ्खलाबाट?
हजुर, यो श्रृङ्खलाबाट अब हामीले कस्तो भने अब थाइल्यान्डसँग पनि नखेलेको 5-6 वर्ष जस्तो भइसकेको थियो होइन। अनि त्यो हिसाबले नेदरल्यान्डसँग कहिले खेलेको थिएनौँ। नेदरल्यान्डको ऱ्याङ्किङ हेर्दा यिनीहरू 16 र थाइल्यान्ड 13मा थियो। त्यो हिसाबले हेर्दा चाहिँ पहिला हामीले अब हामी पनि अहिले टिम चाहिँ कमजोर थिएनौँ। भर्खरै हामी एसिया कप खेलेर आयौँ र त्यसमा पनि युएईलाई हराएको थियौँ हामीले होइन। एसिया कपमा पनि पहिलोचोटि एसिया कपमा 3टा एसिया कप खेलेकोमा पहिलोचोटि हामीले कुनै टिमलाई एसिया कपभित्र जितेको थियो, फर्स्ट पहिलोचोटि थियो अस्ति। अनि युएईले हाम्रो अस्तिको एसिया कप क्वालिफायरमा चाहिँ युएईले थाइल्यान्डलाई जितेको थियो फाइनलमा, ए सेमी फाइनलमा होइन। त्यो हिसाबले हेर्दा चाहिँ अब युएईलाई हामीले हराएको भन्ने सोच हुँदा चाहिँ अब हामी पनि राम्रो भइसकेको छु र हामी थाइल्यान्डसँग चाहिँ राम्रै क्रिकेट खेल्छौँ होला भन्ने सोचेको थियौँ र नेदरल्यान्डलाई चाहिँ हामी जित्छौँ नै होला भन्ने पनि हाम्रो सोचाइ थियो त्यतिखेर चाहिँ। तर त्यो अनुसारको चाहिँ अब हाम्रो योपालि भएन। तर पनि हामीले कम्पिटेटिभ क्रिकेट चाहिँ खेल्यौँ, किनभने नेदरल्यान्डसँग पनि हामीले क्याचेसहरू फिल्डिङहरू मिस्टेकहरू नभएको भए, थाइल्यान्डसँग फिल्डिङ्सहरू मिस्टेक नभएको भए चाहिँ हामी सायद यो टुर्नामेन्टमा 3टा 4टा म्याच चाहिँ हामी जित्थ्यौँ होला सायद।
तपाईँले एज अ कोच भन्दाखेरि चाहिँ यो श्रृङ्खलामा नेपालले आफ्नो अपेक्षा अनुसार आफ्नो क्षमता अनुसार नखेलेको हो कि विपक्षी नेदरल्यान्ड्स र थाइल्यान्ड धेरै बलिया हुन्?
होइन, हामीले क्षमता हाम्रो बलिङ र ब्याटिङमा हामी चाहिँ अब थाइल्यान्ड र ऊ अनुसार चाहिँ हाम्रो ब्याटिङ पनि राम्रै प्रदर्शन भयो होइन। अब बलिङ पनि नराम्रो होइन, तर हाम्रो चाहिँ मेन कुरा थाइल्यान्डको मेन के थियो भने उनीहरू फिट थियो सबै केटीहरू होइन, उनीहरू फिट थियो र फिल्डिङ एकदम राम्रो थियो उनीहरूको, र फिल्डिङ राम्रो साथसाथै उनीहरूको रनिङ बिट्विन the wicket दुइटै टिमको नेदरल्यान्डको पनि राम्रो थियो। अनि हामीले हाम्रो पक्षमा चाहिँ हाम्रो फिल्डिङ अनि रनिङ बिट्विन the wicket हामी अलिकति हाम्रो फिटनेसको रिजनले गर्दा पनि हामी त्यहाँ त्यो उनीहरूको लेभलमा थिएनौँ जस्तो लाग्यो यो टुर्नामेन्टभरि हेर्दा चाहिँ। त्यो हिसाबले चाहिँ हामीलाई जे होस् हामी फिल्डिङमा अलिकति माथि भएर आयौँ भने चाहिँ भोलिको दिनमा हामी थाइल्यान्डहरूलाई चाहिँ आरामले हराउन सक्छौँ भन्ने चाहिँ मलाई लागेको छ।
जस्तो नि अब श्रृङ्खलामा हामीले जम्मा 6वटा खेल खेल्यौँ, 6वटै खेलमा हामीले हार बेहोर्यौँ, त्यो पनि घरेलु मैदानमा होइन।
हजुर हजुर हजुर।
जस्तो यो हारलाई चाहिँ अब एक हिसाबले भन्दाखेरि हामीले 6वटै खेल हार्यौँ भनेर कमजोर प्रदर्शन गऱ्यौँ भनेर हामीले भनौँ न त्यो एउटा निराशा महसुस गर्नुपर्ने अवस्था हो कि हामीले राम्रो खेल्दा खेल्दै पनि हार्यौँ भन्ने रूपमा लिनुपर्ने हो?
होइन, हामीले अब पहिलाको नेपाल क्रिकेट वुमेन्स टिम र अहिलेको वुमेन्स टिम हेर्दाखेरि चाहिँ धेरै फरक भइसकेको छ, अन्तर भइसकेको छ होइन। अब यो हारलाई चाहिँ हामीले कसरी लिन्छौँ भने यो टुर्नामेन्टको त्यति धेरै ऊ पनि थिएन यो टुर्नामेन्ट अहिले भनेको यो एउटा ऱ्याङ्किङको हिसाबले मात्रै हाम्रो इम्पोर्टेन्ट थियो अहिले यो टुर्नामेन्ट चाहिँ। तर हामीलाई यो अर्को टुर्नामेन्ट यो किन इम्पोर्टेन्ट थियो भने हामीलाई यो वर्ल्ड कप क्वालिफायर पनि छिटै आउँदैछ अब, त्यसको लागि पनि तयारी स्वरूप राम्रो टिमहरूसँग खेल्नु पनि थियो। त्यो हिसाबले हेर्दा चाहिँ मलाई चाहिँ यो टुर्नामेन्टबाट अब हामीले धेरै कुरा सिक्न पाएको छौँ होइन। अब यो भोलिको दिनमा हामी कहाँ कमजोरी छौँ भन्ने कुराहरू हामीलाई थाहा भयो यो कुराहरू चाहिँ। त्यो हिसाबले गर्दा चाहिँ मलाई यो टुर्नामेन्ट चाहिँ हामीलाई हाम्रो लागि चाहिँ राम्रै कुरा फलदायी नै भयो जस्तो लाग्छ मलाई चाहिँ।
केही दिन अगाडि तपाईँको एउटा इन्टरभ्यू बाहिर आएको थियो जसमा तपाईँले चाहिँ नेपाली खेलाडीको फिटनेसमा निकै प्रश्न उठाउनु भएको थियो होइन। जस्तो राष्ट्रिय टिमबाट खेल्नको लागि जुन लेभलको फिटनेस रहनुपर्ने हो नि खेलाडीहरूको, त्यो चाहिँ अभावै हो खेलाडीहरूमा।
हजुर हजुर। अब त्यस्तै अब जुन प्रोसेसबाट यिनीहरू अहिलेसम्म आएका थिए होइन, यिनीहरूलाई अब कस्तो भने अस्ति नै मैले एकचोटि हङकङ टुरभन्दा अगाडि 2 राउन्ड लाउँदाखेरि मैले खेलाडीहरूलाई फर्स्टचोटि 2 राउन्ड लाउँदा 2 राउन्ड लगाएको थिएँ क्याम्पमा। मैले 2 राउन्ड लाउँदाखेरि पहिला महिला टिमसँग एसोसिएट भएको एकजना भाइ हुनुहुन्थ्यो, उहाँले भन्छ मैले फर्स्ट टाइम बहिनीहरू कुदेको देखेँ भनेर भन्नुभयो। नभए यसरी 2 राउन्ड त कहिले पनि लगाएको थिएन भन्ने खालको उहाँले भन्नुभयो। अनि मैले त्यतिखेर नै सोचेँ अब यिनीहरूको भन्छ फिटनेस छैन। त्यसपछि टुरहरू गयो, टुरहरू गएपछि मैले सबैभन्दा देखेको चाहिँ फिटनेस हाम्रो एकदमै कमजोरी छ। त्यो फिटनेसको कमजोरीले गर्दा हामी कति प्लेयरहरू अहिले पनि हामी इन्जुरी भइरहेछौँ होइन। अब टुर्नामेन्टकै यो अहिलेको टुर्नामेन्टकै दौरान हामीले कति खेलाडीहरू चेन्ज पनि गर्नु पऱ्यो। अब यही इन्जुरीले गर्दा, इन्जुरी भनेको कसरी हुन्छ भने त्यो फिटनेसको कमीले नै हो इन्जुरीहरू हुने। अनि त्यो हिसाबले चाहिँ हेर्दा चाहिँ अब हामी फिटनेसको चाहिँ लेभल जुन छ त्यो लेभलमा छैनौँ हामी जस्तो लाग्छ। हामी अस्ति नै वर्ल्ड कप क्वालिफायर के अरे हाम्रो एसिया कप क्वालिफायरमा जाँदा पनि अरू सबै टिम, मलेसियाको टिम हेर्नुहोस्, इभन त्यो मालदिप्सहरू टिमहरू, सबै टिमहरू यति क्विक थिए उनीहरू होइन फिल्डमा। अब उनीहरू अब मालदिप्सहरू विक टिम भए पनि उनीहरू फिजिकली फिट थियो, तर हाम्रै त्यो टुर्नामेन्टभरि हाम्रै टोली चाहिँ अलिकति फिटनेसमा अलिक ल्याक देखिरहेको थियो। अनि मैले त्यहाँपछि आएपछि हामीले ट्रेनर भन्यौँ, ट्रेनर हामीले अब्दुल जुन सतार हुनुहुन्छ उहाँले हामीलाई फिटनेस टेस्टहरू लिइदिनु भयो, फिटनेस टेस्टले चाहिँ प्रोग्रामहरू दिनुभयो। त्यसपछि अहिले फिटनेस तपाईँको पहिलाको भन्दा चाहिँ अलिकति 20% माथि सुध्रेको छ, फिल्डिङ पनि 15-20% माथि सुध्रेको छ होइन। अब हुन त यो एकैचोटि अब ड्रास्टिकली चेन्ज त हुन सक्दैन, यो एकैचोटि ओभरनाइट चेन्ज हुने होइन होइन। यसलाई अब बिस्तारै क्रमशः त्यो बिस्तारै बिस्तारै अब सुधार गर्दै लाने हो। अब त्यही हो, तर हामी फिटनेसमा अझै पनि कमजोर छौँ।
जस्तो नि अब यो राष्ट्रिय टोलीमा नरहँदाखेरि घरमा बसिरहेको अवस्थामा भनौँ न, राष्ट्रिय टिमको प्रतियोगिता नभएको अवस्थामा चाहिँ एउटा खेलाडीले आफूलाई फिट राख्न सक्ने इन्भाइरोमेन्ट नेपालमा छ?
हजुर, इन्भाइरोमेन्ट अवश्य पनि हुन्छ नि हजुरलाई। अब कस्तो हुन्छ भने अब घरमा गइसकेपछि घरमा प्रायः सबै जिल्लाहरूतिर ग्राउन्डहरू त हुन्छ, फुटबल ग्राउन्ड नै हुन्छ, मैदान त। फिटनेसको लागि त के चाहिँ गर्नुपर्छ, जिमहरू भइहालेको अचेल हरेक सहरहरूमा जिम हुन्छ होइन। अब फिट हुन लागि त आफ्नो मनभित्रबाट छ भने त्यो जिममा जे गरेर पनि ऊ फिटनेसको कामहरू गर्छन् होइन। अब त्यसपछि हामीले अब नेपाल क्रिकेट सङ्घले हामीलाई पहिला न्युट्रिसनिस्ट एउटा दिनुभएको थियो, न्युट्रिसनिस्टले के खाने के नगर्ने, एक्सर्साइज गरेपछि कसरी रिकभरी गर्ने, हरेक कुराहरू उहाँले भन्नुभएको थियो, प्रोग्रामहरू दिनुभएको थियो उहाँले। अहिले अब जुन अब्दुल सत्तार हाम्रो मेन्स टिमको जुन ट्रेनर हुनुहुन्थ्यो उहाँले प्रोग्रामहरू फिटनेस टेस्टले चाहिँ प्रोग्रामहरू दिनुभयो। तर त्यो प्रोग्रामहरू दिइसकेपछि त्यो प्रोग्राम लिएर गएर आफ्नो घरमा गइसकेपछि त्यो ट्रेनिङहरू गर्नु पऱ्यो मेरो विचारमा। किनभने क्यानले पैसा दिइरहेछ, स्यालेरी दिइरहेछ भने अब ढुक्कले खेल, ढुक्कले आफ्नो ट्रेनिङ गर भनेर दिएको हो नि त उनीहरूले पनि पैसा त क्यानले पनि। त्यो हिसाबले तपाईँले अब सानै ग्राउन्ड छ भने त्यहाँ पनि हामीले एक्सर्साइज गर्न सकिन्छ। अब ग्राउन्ड प्रायः सबै ठाउँमा हुन्छ, फुटबलै ग्राउन्डमा गएर जाँदा पनि भयो, बास्केटबल कोर्टमा गएर नि आफ्नो फिटनेसको ट्रेनिङहरू गर्न सकिन्छ होइन, एजिलिटी ट्रेनिङहरू, स्पिडको ट्रेनिङहरू गर्न सकिन्छ। अब त्यो चाहिँ अब आफ्नो मनबाट हुनु पर्यो। अब मनमा छ भने अब गर्छन् मान्छेहरूले होइन, मनमा छैन अब यत्तिकै खेलेको पहिलाको सिस्टमै यो थियो भन्ने सोच्यो भने चाहिँ त्यो भोलिको दिनमा अब टिममा पनि धेरै लामो समय चाहिँ रहँदैन। फेरि
जस्तो नि अब तपाईँले कति समय भयो नेपाली महिला टिम हेर्न थाल्नुभएको?
म ठ्याक्कै एक वर्ष पुग्नु लाग्यो अब यही यो फेब्रुअरी अन्तिम हो।
यो एक वर्षको अवधिलाई कसरी हेर्नुहुन्छ तपाईँ एज अ कोच?
अब मलाई चाहिँ फ्रुटफुलै लाग्छ, किनभने मैले अघि पनि भने होइन, 8 वर्षपछि एसिया कप खेल्यो हाम्रो, म कोच भइसकेपछि होइन। 8 वर्ष अगाडि, पहिला 8 वर्ष अगाडि एसिया कप खेलेको, त्यसपछि एसिया कपमा छनौट भएको थिएनन्, त्यसपछि एसिया कप खेल्यो। एसिया कपमा अब रुबिनाको सेन्चुरी फर्स्ट टाइम महिला टिमबाट एउटा हिस्ट्रीमा फर्स्ट टाइम अब रुबिनाले उ गर्यो। त्यसपछि हामीले एसिया कपमा हामीले हाम्रो युएईलाई हराउनु, जो एसिया हाम्रो क्वालिफायरमा उनीहरू फाइनलिस्ट विनर हो त्यो एसिया क्वालिफायरको, अनि उनीहरूलाई हराउनु। त्यसपछि सबैभन्दा ठुलो पार्टनरसिप हाम्रै मै हुँदा भएको छ होइन, पार्टनरसिप पनि अब पूजा महतो र उसको 166को रुबिनाको। अनि यो कुराहरू त्यसपछि हामीले अरू अरू उसमा पनि हामीले इजिली हराएको छौँ। अरू कति पहिला पहिला अब हाइएस्ट स्कोर थिएन 247 कति, हामीले अब अहिले नेपालको महिलाको अहिलेसम्मको उच्च स्कोर अब अस्ति नै हामीले उसमै गरायौँ त्यो मलेसियामा पनि। अनि त्यो हिसाबले गर्दाखेरि हामीले हङकङलाई जित्यौँ। हङकङसँग हाम्रो पहिला पहिला त्यस्तो राम्रो पर्फर्मेन्स हुँदैन थियो, हङकङलाई हामीले आरामले जित्न थालेको छौँ अहिले होइन। त्यो हिसाबले हेर्दा चाहिँ हाम्रो इम्प्रुभमेन्ट चाहिँ अब यो एक वर्षमा अब राम्रै भएको छ होइन। अब त्यसपछिको भनेको अहिले अब हामीले जे होस् हामीले एउटा फिटनेस र फिल्डिङमा अलिकति मिहिनेत गर्दा पनि हामी अलिकति स्ट्यान्डर्ड हाम्रो माथि बढेको छ अहिले लेडिज टिमको। अब स्कोरिङहरू पहिला पहिला अघि पनि भनिसकेँ मैले, 60, 62, 63मा हामी अल आउट हुन्थ्यौँ होइन थाइल्यान्डहरूसँग। अहिले थाइल्यान्डसँग हामी कम्पिट गर्छौँ, 4 रन 3 रनले हार्छौँ, 100 कोटाउँछौँ हामी। भनेपछि हाम्रो ब्याटिङ लाइनअप ब्याटिङ पनि राम्रो छ, फेयरलेस खेल्न थालेछन् अहिले बहिनीहरू, फेयरलेस खेल्छन् होइन। त्यो कुराहरूले गर्दा चाहिँ मलाई चाहिँ उपलब्धिमूलकै लाग्छ यो एक वर्ष चाहिँ।
जस्तो आजको दिनमा नि नेपाली महिला क्रिकेटमा समस्या चाहिँ खेलाडीहरूमा हो कि कोचमा हो?
समस्या खेलाडीहरूमा भन्दा कोचमा पनि भन्दा भने अब इन्भाइरोमेन्ट कसरी प्रोसेस कुन थ्रुबाट आएको छन् होइन। अब हामी अब खेलाडीहरूले अब कतिजना मिहिनेत गर्ने खेलाडी छ, जस्तो रुबिनालाई हामी अब झापा घर सँगसँगै हो होइन। मैले उहाँ रुबिनाले पहिला पहिला त ग्राउन्डमा त्यो दिल्लीको एकजना ट्रेनरको हुन्थ्यो, म त चिन्दैन थिएँ, उसले चिन्थ्यो, उसँग लाइभ भिडियो कल गरेर उसले त्यहाँ ट्रेनिङ गरिरहेको हुन्थ्यो क्या ग्राउन्डमा। एटलिस्ट ट्रेनिङहरू कोच भनेको कस्तो हुन्छ भने कोच अब जस्तो म अब अहिले एक वर्षलाई कोच भएँ, म फुल्ली एक वर्ष उनीहरूसँग त सधैँ सँगै त हुँदिनँ, किनभने हामीलाई क्यानले प्रोग्राम दिन्छ, कोही 15 दिन, कोही बेला 20 दिनको दिन्छ, कोही बेला 7 दिन 8 दिनको पनि हुन्छ। योपालि 2 दिनको मात्रै थियो होइन अहिलेको यो टुर्नामेन्टको लागि।
अनि त्यो हिसाबले कोचले सम्पूर्ण कुरा गर्ने भने कोचले के गर्छ भने त्यहाँको हेरिसकेपछि कमी कमजोरी के के छ तिमीहरूको भनेर उसले एउटा प्रोग्राम बनाउँछ। प्रोग्राम बनाएर खेलाडी सबै इन्डिभिजुअल खेलाडीलाई दिन्छ र उसले चाहिँ ल घरमा गएर तिमीहरूले यो गर्ने भनेर चाहिँ भन्ने हो।
उहुँ,
त्यसपछि खेलाडीले त्यहाँ घर गएपछि त्यो प्रोग्राम अनुसार फलो गरेर चाहिँ काम मिहिनेत गरिदिनु पर्यो होइन।
उहुँ,
त्यो हुँदाले मलाई चाहिँ अब खेलाडीले अब कति चाहिँ अब खेलाडीहरूले पनि अब खेलाडीले मिहिनेत नगरी कोचले त ब्याटिङ गरिदिने होइन, बलिङ गरिदिने होइन, होइन।
उहुँ।
त्यो हिसाबले त्यो प्रोग्राम फलो गरिदियो भने चाहिँ
भनेको तपाईँलाई चाहिँ के लाग्छ, जस्तो मैले चाहिँ एउटा स्तरीय ट्रेनिङ दिँदा दिँदै पनि खेलाडीले रिजल्ट निकाल्न सकेनन् भन्ने लाग्छ कि खेलाडीले राम्रै गरेका हुन्, हामीले गर्न सक्ने नि यति हो भन्ने तपाईँको बुझाइ हो?
होइन, अब खेलाडीले अब नराम्रो नतिजा त म अहिले पनि भन्न मिल्दैन होइन, किनभने अहिलेको यो पर्फर्मेन्स हेर्दाखेरि पुरानो विगतको पर्फर्मेन्स र अहिलेको पर्फर्मेन्स हेर्दाखेरि मैले अघि पनि भन्छु नेदरल्यान्डहरूसँग 137 हान्नु, 140, 145 हान्नु, यो पहिलाको पहिलाको नेपाली क्रिकेट वुमेन्स क्रिकेटमा थिएन यो कुरा।
उहुँ, उहुँ,
हामी निरन्तर प्रोग्रेसमा लागिरहेको छौँ होइन, प्रोग्रेस हुँदैछ नेपाली वुमेन्स टिम।
उहुँ, उहुँ,
अब यो प्रक्रियागत हिसाबमा हो, किनभने अब एक वर्षमै सबै कुरा चेन्ज गर्न सकिँदैन होइन।
उहुँ,
अब अहिले अब अन्डर 19 राम्रो प्लेयरहरू आउँदैछन्, उनीहरूले अब एक दुई वर्षपछि यिनीहरूले अब प्रतिस्थापन गर्नेछन् अरू सिनियर खेलाडीहरूलाई, अनि त्यसपछि अझै टिम चाहिँ बिल्डअप राम्रो हुन्छ।
उहुँ,
अब अहिले पहिला पहिला के थियो भने महिला क्रिकेटमा केही छैन भन्ने पनि थियो, महिला क्रिकेटको क्रेज थिएन पहिला।
हो।
त्यो अनुसारले नि खेलाडीहरू अलिकति नगरिदिने, जस्तो हाम्रो पालामा क्रिकेटको त्यस्तो धेरै क्रेज थिएन म खेल्दाखेरि, अनि हामीलाई पनि त्यतिखेर के हुन्थ्यो भने घर जाने क्याम्प भएकोलाई क्याम्पमा बोलाउने हुन्थ्यो।
उहुँ,
अहिले ठ्याक्कै महिला क्रिकेटमा पनि त्यस्तै त्यस्तै छ नि, तर अहिले अब आएर महिला क्रिकेटमा धेरै क्रेज बढिसकेको छ अहिले चाहिँ।
उहुँ।
अहिले अब ग्राउन्डमा दर्शकहरू आउनु थालेका छन्, त्यो हिसाबले अबको 2-3 वर्षमा महिला क्रिकेट पनि धेरै माथि हुन्छ मलाई चाहिँ लाग्छ।
तपाईँको प्रशिक्षणमा नेपालले जुन हामीले अहिलेसम्म सिनियर इन्टरनेसनलमा उपाधि जित्न सकेका छैनौँ, तपाईँलाई लाग्छ तपाईँले नेपाली टिमलाई त्यो एउटा खडेरी चिर्न सक्नुहुन्छ?
हजुर अवश्य पनि, किनभने अहिले जुन उसमा हाम्रो महिला क्रिकेट टिम छन् अहिले, यो हिसाबमा चाहिँ अब हामी चाँडै नै म त यति भन्छु, अब अहिलेको थाइल्यान्ड हो अहिले जुन हाम्रो एसियामा होइन, हामी थाइल्यान्डलाई पनि म फिल्डिङ मात्रै मैले अब यो अलिकति टाइम पाएँ, अझै राम्ररी टाइम पाएर मैले फिल्डिङमा मात्रै काम गर्न पाएँ, फिटनेस र फिल्डिङमा काम गर्न पाएँ भने हामी थाइल्यान्डलाई पनि आरामले जित्छौँ जस्तो लाग्छ म चाहिँ।
उहुँ, उहुँ, उहुँ। यही श्रृङ्खलाको बिचमा चाहिँ क्याप्टेन इन्दु वर्माले अब हामीलाई पनि विदेशी कोच चाहियो भन्ने टाइपको कुराकानी गर्नुभयो क्या, जुन कुरा मिडियामा आयो, एक खालको चर्चा पनि भयो। त्यसैको चाहिँ प्रतिक्रियामा तपाईँले चाहिँ खेलाडीहरूमा फिटनेसको समस्या रहेको भन्ने कुरा चाहिँ बताउनु भयो।
हजुर हजुर हजुर
भनेको जस्तो नि अहिले हाम्रो उपाधि जित्न नसकिरहेको अथवा हामीले चाहिँ इन्टरनेसनल लेभलमा एउटा टप लेभलमा चाहिँ रिजल्ट निकाल्न नसकिरहेको समस्या चाहिँ विदेशी कोच ल्याउँदाखेरि त्यो समस्या समाधान हुने भन्ने जुन एउटा बुझाइ छ नि खेलाडीहरूको, त्यसबारे के भन्नुहुन्छ?
हजुर हजुर होइन, मैले त्यही भने त विदेशी कोच आएर पनि अब जादुको छडी लिएर आउने होइन, र विदेशी कोचले गएर मैले अघि भने ब्याटिङ बलिङ फिल्डिङ त गरिदिने होइन, गर्ने त खेलाडी स्वयंले गर्ने हो।
उहुँ, उहुँ,
अब तर त्यो पहिला चाहिँ सुधार गर्नु पऱ्यो नि त उनीहरूले, त्यो त सुधार त उनीहरूको आफ्नो उसमा छ नि त, उनीहरूलाई प्रोग्राम दिएको छ, फिल्डिङ 50वटा क्याच गर्नु, घरमा गइसकेपछि 50वटा ग्राउन्ड फिल्डिङ गर्नु, 50वटा फ्ल्याट क्याच लिनु दिनको, त्यसरी तिमीहरूले प्र्याक्टिस गर्नु, प्रोग्रामहरू दिएको छ उनीहरूले, त्यो प्रोग्रामहरू उनीहरूले गर्दैन। अनि यहाँ आएर चाहिँ अब अर्कोलाई अब कस्तो भन्छ त्यो चाहिँ अब एक्सक्युजाइटस भन्छ क्या, त्यो तपाईँले अब the magic of thinking big भन्ने एउटा बुक्समा के भन्छ नि, एक्सक्युजाइटस भन्ने एउटा रोग हुन्छ।
उहुँ,
त्यो रोग चाहिँ कस्तो हुन्छ भने अब आफूले केही गर्न नसकेपछि अनि अरूमाथि चाहिँ दोष थुपार्नेतिर पनि हुन्छ होइन, अनि त्यसलाई माइन्ड डाइभर्ट, अरूको माइन्ड त्यतातिर डाइभर्ट गरिदियो होइन, त्यो अब फेलर डिजिज भन्छ त्यसलाई चाहिँ।
उहुँ। हो, हो, हो। अँ।
अब त्यो कुराहरू चाहिँ कस्तो भने अब खेलाडीहरूले स्वयंले चाहिँ मिहिनेत गर्नु पर्यो भन्ने मेरो चाहिँ हो होइन। अब उहाँहरूले अब क्याम्पमा आइन्छ, क्याम्पमा मिहिनेत गर्छन् होइन, क्याम्पमा मिहिनेत गर्छ, क्याम्प मैले धेरै लामो हुँदैन क्याम्पहरू, क्रिकेट सङ्घबाट हामीले अस्ति नै लगभग एकचोटि गऱ्यौँ, 25-30 दिनको चाहिँ गऱ्यौँ होइन।
उहुँ, उहुँ,
तर त्यो पनि त इनफ हुँदैन, त्यो पनि अब घरमा हामी एक महिना यहाँ क्याम्प गर्छौँ, तर घरमा हामी कति महिना बस्छौँ भने 7-8 महिना त हामी बस्छौँ घरतिर।
उहुँ,
त्यो 7-8 महिना चाहिँ खेलाडी स्वयंले वर्कआउट गर्नु पर्यो भन्ने कुरा मात्रै हो। एटलिस्ट दिनको 2-3 घन्टा त टाइम दिन सक्छ, फिल्डिङको लागि 1-1.5 घन्टा दिन सक्छ, ब्याटिङ र बलिङको लागि दिन सक्छ।
उहुँ,
तर हाम्रो के सिस्टम छ भने नेटमा गयो, ब्याटिङ गर्यो, बलिङ गर्यो, सिद्धियो, त्यो छ क्या। फिल्डिङ चाहिँ इम्पोर्टेन्ट होइन भन्ने खालको कुरा चाहिँ हामीसँग पनि बुझाइ छ। तर अहिलेको यो टुर्नामेन्टले जुन नेदरल्यान्ड र थाइल्यान्डले जुन प्रकारको फिल्डिङ गरे, जुन प्रकारको रनिङ बिट्विन the wicket गरे, त्यो अनुसारले हामीलाई फिटनेस र फिल्डिङ कति इम्पोर्टेन्ट रहेछ भन्ने कुरा पनि हामीले जगजाहिर भइसकेको छ यो कुरा। हामीले हरेक यो 5-6वटा म्याचमा हामीले हरेक म्याचमा हाम्रोसँग एनालिस्टसँग हामीले त्यहाँ बसेर हेर्दाखेरि 15देखि 20 रन हामीले फिल्डिङबाट दिएको छौँ।
उहुँ,
अनि हाम्रो ब्याटिङ गर्दाखेरि उनीहरूले 15देखि 20 रन हाम्रो रन सेभ गरेको छ।
उहुँ,
भनेको हिसाबले चाहिँ हामी फिल्डिङमा अलिकति मात्रै पनि स्तरमाथि गयो भने चाहिँ हामी धेरै राम्रो टिम हुन्छौँ। अब यसमा विदेशी कोच आएर पनि केही त गर्ने होइन, यो स्वयंमा हुने कुरा हो क्या। स्वयंमा मान्छे अब संसारको सबैभन्दा उत्कृष्ट सुधार केन्द्र के हो भन्दाखेरि त मान्छेको मन हो क्या। अब मान्छेको मन, अब खेलाडीको मनमा म बेस्ट फिल्डर हुन्छु भनेर काम गर्यो भने त बेस्ट फिल्डर भइहाल्छ नि।
जस्तो प्रशिक्षक र टिमका खेलाडी बिच त सम्बन्ध राम्रै छ अहिले।
राम्रै छ। हामी अब जहिले पनि हिन्दू, हामी अब त्यहाँ पिच हेर्न जाँदा हामी सल्लाह हुन्छ कसलाई के गर्ने कसो गर्ने, उहाँ र हाम्रो सबै राम्रो छ। अब खेलाडी अरू खेलाडी त झन् अब दाजु भन्छन्, अब सल्लाह लिन आइरहन्छन्, त्यो त त्यस्तो केही पनि छैन। त्यस्तो
भनेको जुन पछिल्लो तपाईँहरू दुवै पक्षको जुन स्टेटमेन्ट आइसकेपछि त्यस्तो सम्बन्ध चिसिने अथवा भनौँ न एउटा टिममा रहेर पनि एक खालको डिस्टेन्स रहने त्यस्तो केही पनि छैन।
छैन। मैले त्यतिखेर के भन्न चाहिँ के भने मैले त्यतिखेर भनेको त्यही हो, अब खेलाडीले घरमा गएर मेहनत गर्नुपर्छ। अब कि क्यानले पैसा दिएको हुन्छ, तलब दिएको छ, निर्धक्क भएर खेल्नु पऱ्यो, ट्रेनिङ गर्नु पऱ्यो, प्रोग्रामहरू दिएको हुन्छ। अब जस्तो ट्रेनरले अब्दुल सत्तारले प्रोग्रामहरू दिएको छ, पहिला फिटनेस टेस्ट गरेर, न्युट्रिसनिस्टले के खाने के नखाने भन्ने कुराहरू, चिनीहरू नखाने, गुलियो चिज नखाने, त्यो पिरो चिज नखाने, के के त्यो मसला नखाने, त्यो कुराहरू उसले दिएको छ, त्यो कुराहरू फलो गरिदिनु पऱ्यो उनीहरूले। त्यति हो मैले भन्न खोजेको चाहिँ।
हस्, धन्यवाद।
हस्, thank you, thank you.